यति साह्रो शान्ति। अनि मैले सुनेको थिएँ क्रिस्चियनहरूले त मोहनी लाउँछन् है, मोहनी लाग्ला नि, मोहनी त्यतातिर लसेर जाउला नि भनेर मैले मान्छेले भनेको सुनेको थिएँ। कतै मलाई पनि मोहनी लागेको क्या हो, मेरो मनले त्यो भयो, किनभने मलाई यति साह्रो शान्ति भएको थियो, यति साह्रो शान्ति। अनि त्यो भित्र फेरि म कहाँको कहाँको मान्छेलाई एकजना दाजुले आउनुहोस् भाइ आउनुहोस्, साँगुरो छ जग्गा, आउनुहोस् भाइ आउनुहोस्। तर भित्रबाट एकजना दाजु, म अहिले थाहा छैन, मेरो दिमागमा आउँदैन को हो को, आउनुहोस् भाइ आउनुहोस् आउनुहोस् भनेर मलाई निमन्त्रणा दिनुभयो। म अपरिचित एउटा मान्छेलाई, अनि मलाई बस्न जग्गा दिनुभयो। त्यहाँ बस्ने बित्तिकै मलाई यति साह्रो शान्ति। पहिला शान्तिको मन्त्र जपिन्थ्यो, शान्तिको कामना गरिन्थ्यो, शान्ति हुँदैन थियो, तर त्यहाँ यस्तो शान्ति। यसो त प्रिय हो, रमाउनलाई तपाईँ हामी विश्वासीलाई पैसा चाहिँदैन। यति साह्रो शान्ति। अनि मैले सुनेको थिएँ क्रिस्चियनहरूले त मोहनी लाउँछन् है, मोहनी लाग्ला नि, मोहनी त्यतातिर लसेर जाउला नि भनेर मैले मान्छेले भनेको सुनेको थिएँ। कतै मलाई पनि मोहनी लागेको क्या हो, मेरो मनले त्यो भयो, किनभने मलाई यति साह्रो शान्ति भएको थियो, यति साह्रो शान्ति। अनि त्यो भित्र फेरि म कहाँको कहाँको मान्छेलाई एकजना दाजुले आउनुहोस् भाइ आउनुहोस्, साँगुरो छ जग्गा, आउनुहोस् भाइ आउनुहोस्। हाम्रो ज्ञान दाजुले त फेरि त्यहाँ मलाई आँगनमा छोडिराखेर हिँडिहाल्नुभयो, कहाँ जानुभयो भयो। तर भित्रबाट एकजना दाजु, म अहिले थाहा छैन, मेरो दिमागमा आउँदैन को हो को, आउनुहोस् भाइ आउनुहोस् आउनुहोस् भनेर मलाई निमन्त्रणा दिनुभयो। म अपरिचित एउटा मान्छेलाई, अनि मलाई बस्न जग्गा दिनुभयो। त्यहाँ बस्ने बित्तिकै मलाई यति साह्रो शान्ति। पहिला शान्तिको मन्त्र जपिन्थ्यो, शान्तिको कामना गरिन्थ्यो, शान्ति हुँदैन थियो, तर त्यहाँ यस्तो शान्ति। यसो त प्रिय हो, रमाउनलाई तपाईँ हामी विश्वासीलाई पैसा चाहिँदैन, रमाउनलाई राम्रो लुगा चाहिँदैन। हामी विश्वासी रमाउनलाई चाडपर्व पर्खिनु पर्दैन। संसारमा चाहिँ अब शान्ति छैन त, त्यही भएर चाडको आशा गरेको। चाड पनि कतिवटा हुन्छ नि, हुँदैन हो, आमामा हो। जाँड खाने चाड हो, ढाँट्ने चाड, काम बिगार्ने चाड, केटा र केटी मायामा फस्ने चाड। अहिले त चाड बढ्दैछ फेरि अब हो। पहिला पहिला हामीलाई थाहा थिएन, बाउ औँसी आमा औँसी थाहै थिएन। अहिले त बाउ औँसी आमा औँसी थप्यो, कहिलेदेखि ज्वाइँ औँसी पनि सुरु हुन्छ। किन यस्तो हुँदैछ संसार भन्दा संसारमा शान्ति छैन। मान्छेले सन्तुष्टि खोजेको नि, शान्ति खोजेको नि प्रिय। तर तपाईँ रमाउन चाहनुहुन्छ भने, खुसी हुन चाहनुहुन्छ भने प्रिय, तपाईँ प्रभुको उपस्थितिमा आउनुहोस्। त्यो पदलाई हामी पढ्नेछौँ, आउनुहोस्। यसो हामी विश्वासीको चाडै चाड छ। अस्ति पनि हामी त्यो कुरा हेर्दै थियौँ। हामी विश्वासीले चाडको आशा गर्नु पर्दैन। हामी विश्वासीले अरू कुनै प्रकारको त्यो अभिलाषाको चाहना अथवा अरू अभिलाषा गर्नु पर्दैन, अरू कुराको खोज गर्नु पर्दैन। तर जहिले पनि हरेक विश्वासीले जब परमेश्वरको उपस्थितिको खोजी गर्छ, त्यो व्यक्तिलाई शान्ति हुन्छ, त्यो व्यक्तिलाई रमाहट हुन्छ। अनि मलाई किन शान्ति भएको रहेछ त्यो झुपडीमा? परमेश्वरको उपस्थितिले मेरो हृदय रमायो। यसो त तपाईँ हामी रमाउन चाहन्छौँ भने प्रिय प्रभुको उपस्थितिको खोजी गर्नुपर्छ हामीले। 16 अध्यायको हामी पढौँ 11 पद।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ,
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी पो त फेरि आनन्द मात्रै होइन, आनन्दको भरपुरी भनेको फुलनेस अफ जोय, एकदम आनन्द परिपूर्णता, आनन्दको परिपूर्णता भनेको भरपुरी भनेको अलिअलि आनन्द होइन। त्यही भएर म यति साह्रो शान्ति र खुसीमा थिएँ त्यो प्रभु पाएको बेला प्रिय, यो जग्गामा आएको बेला क्या यति साह्रो आनन्दित थिएँ।
अनि कतिले त्यो आनन्दित भएपछि छटपट, त्यसै त म चटपटे मान्छे, तीमाथि अब त्यो आनन्द थपिएपछि त झन् अब के भनेर ए तल र माथि ताउ र माउ, त्यो खुसी र रमाहट बयान गर्न नसकिने थियो। अनि कति प्रभुका जनाले यसले चाहिँ काम दिँदैन यो पनि भने कतिले क्या, अब एकछिनको त्यो फुरफुर जस्तै हुन पनि त्यस्तै थियो मेरो जीवन, यो लाग्दैन काम लाग्दैन यो भनेर कतिले त अनुमान पनि गरे। तर मलाई त्यो शान्तिले मलाई एकदमै छटपटी भएको थियो। हो, के गरौँ र कसो गरौँ, के गरौँ र कसो गरौँ भएको थियो। त्यो चाहिँ यो सृष्टिकर्ता रमाउनलाई महल चाहिँदैन प्रिय हामी विश्वासीलाई, रमाउनलाई धन सम्पत्ति चाहिँदैन, रमाउनलाई जग्गा जमिन गाडी यातायात साधन स्रोत चाहिँदैन, रमाउनलाई परमेश्वरको उपस्थिति चाहिन्छ। यसर्थ तपाईँ हामी रमाउन चाहन्छौँ भने प्रभुलाई खोज्नुपर्छ, प्रभुको उपस्थितिलाई खोज्नुपर्छ। जब तपाईँ परमेश्वरको उपस्थिति खोज्नुहुन्छ तपाईँलाई के हुन्छ? रमाहट हुन्छ। तपाईँहरूसँग भेटघाट गर्न हामी रमायौँ, पहिलाको कुरा याद गर्दै हो। हामी त इटरीदेखि रमाएको, अचम्मको कुरा हेर्नुहोस् न, इटरी जब आयौँ कि दाजु यहाँ जोनाथन दाजुलाई पनि थाहा छ हो, इटरीदेखि नै हामी रमाउँदै रमाउँदै आएको, किन हाम्रो जग्गा नजिक नजिक आउँदैछौँ हामी भन्दा रमाउँदै रमाउँदै आएको, आफ्नै घर आइपुगेको अनुभवमा रमाउँदै रमाउँदै आएको हामी प्रभुका लोकहरूसँग भेटघाट गर्न। अनि यहाँ आइसकेपछि त झन् हामी कति रमायौँ रमायौँ, तपाईँहरू पनि हामीसँग रमाउनु भयो। यो सङ्गति चाहिँ त्यस्तो हो। यसो त हामी विश्वासीलाई रमाउनलाई चाड पर्खिनु पर्दैन हो। अनि मलाई सोध्थे क्या कतिले, तिमीहरूको त चाडै मान्दैन, तिमीहरू के हो के हो के हो तिमीहरूको, के चाड छैन, कुनै चाड छैन भनेर सोध्थे मलाई। के गर्नु, अरे तिमी कतिवटा चाड मान्छौ भन्दा उसले बल्ल तल्ल 15-16वटा पुर्यायो क्या चाड क्या गनेर, त्यो आमा औँसी बाबा औँसी सबै गनेर, जो जाँड खाने चाड, काम बिगार्ने चाड हो, त्यो के अरे माया जालमा फस्ने चाड हो, काम बिगार्ने चाडलाई चौथी भन्छ, माया जालमा फस्ने चाडलाई भ्यालेन्टाइन डे भन्छ, ढाँट्ने चाड, झुटो बोल्ने चाडलाई के भन्छ, के भन्छ? अप्रिल फुल, फुल पनि भन्छ, फर्स्ट पनि भन्छ, सबैले आफ्नो नाम छ है। जाँड खाने चाडलाई के भन्छ? हजुर, शिवरात्रि, बाला चतुर्दशी है। अनि यस्ता चाडहरूको उसले कुरा गर्दै गर्दै 10-12वटा पुर्यायो। अनि मैले उसलाई भने, अरे तिमीले 10-12वटा चाड वर्षमा मान्छौ, हामी त हप्तामा 17वटा भन्दा बेसी मान्छौँ। कसरी भन्दा हरेकचोटि जतिचोटि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ त्यतिचोटि हामी रमाउँछौँ। यसो हामीले परमेश्वरको उपस्थितिको खोजी गर्नुपर्छ प्रिय। अनि यहाँ भन्छ तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैन भनेको के भनेको? दाहिने हात भनेको के भनेको? राइट कुरा। रङ कुरामा परमेश्वरको शान्ति कहिले हुँदैन हामीलाई। हामी जब गलत मार्गमा लाग्छौँ हामीलाई शान्ति हुँदैन। हाम्रो गलत विचारले हामी भरिन्छौँ, हामीलाई शान्ति हुँदैन। गलत उपाय अपनाउन थाल्छौँ, हामीलाई शान्ति हुँदैन। तर जब हामी राइट ह्यान्ड भनेको ठिक कुरा भनेको क्या, यो दाहिने हात भनेको होइन। किन दाहिने हात र देब्रे हात परमेश्वरको नजरमा बराबर हो, बराबर हो। कतिले त देब्रे हातलाई छी भन्छ क्या, तर देब्रे हात छी होइन। परमेश्वरले बनाएको अङ्ग दुइटै सुन्दर हो। तर राइट ह्यान्ड भनेको के भनेको भन्दा ठिक कुरा भनेको क्या, ठिक कुरा, राइट कुरा, जुन कुरा चाहिँ ग्रहण योग्य छ प्रभुको नजरमा हो, त्यो कुरामा चाहिँ सुख चाहिन्छ। यसो हामी जहिले विश्वासीहरू पनि हामी वास्तविक र ठिक कुरामा हामी जोड दिनुपर्छ। कहिले पनि गलत कुरामा जोड दिनु हुँदैन, कहिले पनि बनाउटी र झुटो कुरामा जोड दिनु हुँदैन। धेरैचोटि हामी कतिचोटि अशान्ति हुन्छ, हामीलाई गलत हुन्छ, हामी बनाउटी र झुटो कुरामा जोड दिँदाखेरि। यसकारण परमेश्वरको उपस्थितिमा जब हामी खोज्छौँ, अब आनन्द कसरी पाइन्छ त्यो कुराको विषयमा अहिले न चर्चा नगरौँ, पछि प्रभुको दया भावना गरौँला। अब सन्तुष्ट हुनका लागि के गर्नुपर्छ? हामीले अघि हेऱ्यौँ, परमेश्वरको उपस्थितिको खोजी गर्नु, हाम्रो मन परमेश्वरमा अडेसिनु, हाम्रो मन चाहिँ प्रभुमा टाँसिनु पर्छ। तब हामी खुसी र सन्तुष्टि हुन सक्छौँ। अनि यो परमेश्वरको सेवा गर्नलाई धन सम्पत्ति सबै कुरा झक्कै झकाउ चाहिँदैन। यो परमेश्वरलाई गरिबभन्दा गरिबले पनि महिमा दिनु सक्छ। त्यसको नमुना हो लाजरस। यसर्थ हामीले सेवा गर्नका लागि अरू कुराको छ भने हो दिनुपर्छ, बाइबलले भन्छ छ भने दिनुपर्छ। प्रभुले हामीलाई दिएको छ भने प्रभुको निम्ति खर्चिनुपर्छ तपाईँ हामी, त्यो निश्चित हो। तर छैन भने जे छ त्यसैमा सन्तुष्ट भएर प्रभुको हामीले सेवा गर्नुपर्छ। यसो त अब कस्तो व्यक्ति सन्तुष्ट हुन्छ, हामी त्यो कुराको विषयमा अलिकति एक दुईवटा कुरा हेरौँ, धेरै गइहाल्यो समय। कस्तो व्यक्ति सन्तुष्ट हुन्छ, हामी धेरै कुरा भन्न सक्दैनौँ यो विषयमा, किन समय अगाडि बढिसकेको छ। एकछिन आउनुहोस् है। कस्तो व्यक्ति चाहिँ आज सन्तुष्ट हुन्छ? हितोपदेश 19 अध्याय, हितोपदेश 19 अध्याय, 19 अध्यायको हामी पढौँ 23 पद, कसैले पढिदिनुहोस्।
परमप्रभुको भयले जीवनमा पुर्याउँछ,
परमप्रभुको डर अथवा भयले जीवनमा पुर्याउँछ,
अनि जससँग त्यो छ
अथवा जससँग त्यो परमेश्वरको डर अथवा भय छ
ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन।
ऊ सन्तुष्ट रहन्छ, ऊमाथि खराबी आइपर्ने छैन। हेर्नुहोस् त, परमेश्वरको डर राख्ने व्यक्ति सन्तुष्ट हुन्छ, हो, सन्तुष्ट हुन्छ। त्यो व्यक्तिलाई के आउँदैन अब त्यसलाई खराबीको, उसले खराबीबाट ऊ खराबी आइपर्दैन। यसो त सबैभन्दा तपाईँ हाम्रो जीवनमा हामी परमेश्वरको डर हाम्रो हृदयमा हुनुपर्छ। छैन भने भन्नुपर्छ, प्रभु मलाई तपाईँको डर मेरो हृदयमा हालिदिनुहोस्। प्रभुले भन्नुभएको छ, उनीहरू भड्केर नजाउन् भनेर मैले मेरो डर उनीहरूको हृदयमा हालिदिएको छु भन्नुहुन्छ, हालिदिनुहुन्छ प्रभुले। यसो परमेश्वरको डर है प्रिय, मान्छेको डर, व्यक्तिको डरले चाहिँ पासो मात्रै पार्छ, तर परमेश्वरको डरले चाहिँ जीवनमा पुर्याउँछ। र जोसँग परमेश्वरको डर छ ऊ आफै सन्तुष्ट हुन्छ।